सबै कुराहरू कम्पिटिसनमै चलिरहेछ। त्यो टाइममा चाहिँ एक्टिङ गर्ने भनेर चाहिँ अब तिमी लागिरहेछौ होइन, त्यसमा कतिको इजी हुने रहेछ कि अब अहिलेसम्म त हो नि त, अब एउटा फर्स्ट फेजै हो होइन, फर्स्ट फेजै हो, तैपनि अब यो त अब लङ लास्टिङै जान्छौ भन्ने मैले अब बुझिरहेको छु होइन।
फर्स्ट पेजमा
अहिलेसम्ममा त्यो याद गर्दाखेरि पनि कस्तो लाग्ने रहेछ, कतिको गाह्रो सहज होइन, अब सकिन्छ जस्तो लागिरहेछ कि मतलब होइन, यो कम्पिटिसनमा चाहिँ एक्टिङबाटै गर्न सक्छु म होइन, यो कम्पिटिसनमा त पुग्नु पर्यो होइन, सोसाइटीले मान्नको लागि त कम्पिटिसनमा पुग्नु पर्यो, आफूले आफूलाई प्रुभ गर्नु पर्यो। अब त्यसमा चाहिँ कतिको अब सक्छु जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ त्यो?
मैले त्यो एउटा भनेको थिएँ कि पहिला धेरै अगाडि एउटा लाइन लेखेको थिएँ होइन, सक्ने नसक्ने सफल असफल जस्तै कुरा भनौँ न, दिन जति उज्यालो त्यति नै अँधेरी रात छ, असफलताको के कुरा मृत्युले नै छुन सक्दैन जब आमाको आशीर्वाद साथ छ। यो लाइन मैले पहिला लेखेको थिएँ। अहिले चाहिँ अनि यो लाइन धेरै भयो, अनि अहिले चाहिँ मलाई लाग्छ कि आफूले एकत्रित भएर गर्छु भनेर जब लागिसकेपछि चाहिँ ब्याक चाहिँ हट्नु हुँदैन र प्लान बी भयो भने नि काहीँ न काहीँ चाहिँ ल्याक हुन्छ त्यहाँ समस्या है।